आजको जानकारीमा हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले केही सङ्ख्यामा यो इन्टर्नसिप खोलेको छ, जसमा सामान्यतया 20,000 स्यालेरी सँगसँगै हामीलाई काम गर्ने एउटा अवसर पनि प्रदान गरेको छ यसले। र जो चाहिँ भर्खरै ब्याचलर्स पढ्दै कम्प्लिट गर्नुभएको छ, एनजिओ आइएनजिओमा आफ्नो करियर बनाउन खोज्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिका लागि यो इन्टर्नसिप निकै महत्त्वपूर्ण रहन्छ। आज हामी यो इन्टर्नसिपको बारेमा डिटेलमा छलफल गर्छौँ, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छन् भनेर हामी छलफल गर्छौँ र अनलाइन अप्लाई गर्नुपर्ने हुनाले हामी भिडियोको अन्तिममा त्यो पनि गर्छौँ। यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति यहाँलाई मैले विनम्र अनुरोध गरेँ र आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो इन्टर्नसिपको अपर्च्युनिटी प्रदान गर्ने अर्गनाइजेसनको नाम चाहिँ भोलिन्टियर्स इनिसिएटिभ नेपाल रहेको छ। र यो इन्टर्नसिप, फेलोसिप, भोलिन्टियरहरू दुई प्रकारका हुन्छन्, हजुरहरूलाई थाहा छ। मैले अरू थुप्रै भिडियोहरूमा पनि भन्दै आएको छु। यो चाहिँ पेड र नन पेड हुन्छ। पेडमा हामीले केही सेवा सुविधा पाउँछौँ र काम गर्ने अवसर पाउँछौँ र अन्तिममा हामीले काम गरेको डकुमेन्टसहित हामी त्यहाँबाट बिदा हुन्छौँ भने अनपेड फेलोसिपमा हामीले ओन्ली काम गर्ने अवसर पाउँछौँ र हामीले एउटा काम गरेको डकुमेन्ट पनि पाउँछौँ। र यो भोलिन्टियर चाहिँ पेड हुने हुनाले हामीले केही सेवा सुविधा पनि पाउँछौँ, भनेको स्यालेरी पनि पाउँछौँ। एउटा काम गर्ने इन्टरनेसनल लेभलको अर्गनाइजेसन भएको हुनाले त्यो इन्भाइरोमेन्टमा कसरी काम गर्ने भनेर पनि सिक्छौँ र हामीले अन्तिममा एउटा लेटर पाउँछौँ जसले हामीलाई भोलि एनजिओ आइएनजिओमा प्रवेश गर्न सजिलो हुन्छ। र यो आइएनजिओको इन्टर्नसिप भएको हुनाले निकै महत्त्वपूर्ण पनि हुन्छ। यहाँहरूलाई यसलाई हेर्न र बुझ्नका निम्ति अनुरोध गरेँ। र यो इनिसिएटिभ भोलिन्टियर इनिसिएटिभ नेपालमा लामो समयदेखि हेल्थ, इन्भाइरोमेन्ट, इकोनोमिक लगायतका थुप्रै सेक्टरहरूमा काम गर्दै आइरहेको अर्गनाइजेसन हो। र अहिले यो अर्गनाइजेसनले इन्टर्नसिप खोजेको छ र यो चाहिँ इन्टर्नसिप 4जना मागेको छ, यहाँले हेर्न सक्नुहुन्छ 4जना। र इन्टर्नसिप चाहिँ child protection, youth empowerment, public health सेक्टरहरूमा काम गर्नुपर्ने हुन्छ र इन्ड अफ अक्टोबर 2020सम्म होइन, सरी यो डिसेम्बर 2024 को अक्टोबरसम्म यसमा चाहिँ काम गर्ने हो। अहिले हामी अप्रिलमा छौँ। मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर लगभग यो 6 महिना जतिको इन्टर्नसिप रहेको छ। यो चाहिँ तारकेश्वर म्युनिसिपालिटी काठमाडौँको लागि रहेको छ। यहाँले सेलेरी यतापट्टि हेर्न सक्नुहुन्छ, 20,000 मन्थली रहेको छ। र यसमा अप्लाई गर्नलाई के चाहिन्छ त भन्दा valid driving licence with a vehicle is perform भनेको छ। ड्राइभिङ लाइसेन्स चाहिँ हुनै पर्यो र भेहिकल पनि भएकोलाई चाहिँ अलिकति प्राथमिकता दिइनेछ भनेको छ। र जो चाहिँ यो फ्युचर यो फिल्डमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि यो चाहिँ एउटा राम्रो अवसर हुन्छ भनेर भनेको छ। यस अर्गनाइजेसनले विशेष त चारवटा सेक्टरहरूमा, चारवटा थिममा चाहिँ काम गर्छ। स्पिक यहाँले हेर्न सक्नुहुन्छ यो थिम के के छ भनेर, यो this is your chance to भनेर यहाँ देखेको छ, यसलाई आफूले स्टडी गर्न सक्नुहुन्छ। र are you the ideal candidate, तपाईँ एउटा भनौँ न त्यस्तो खालको क्यान्डिडेट हो भने यो अपर्च्युनिटी तपाईँको लागि बेस्ट हुन्छ। र तपाईँ चाहिँ के हुनुपर्छ त भन्दा bachelor's degree in discipline and unique skills हुनु पऱ्यो। तपाईँसँग ब्याचलर्स डिग्री चाहिँ कम्प्लिट गरेको हुनु पऱ्यो कुनै पनि विषयमा, चाहे त्यो ह्युम्यानिटिज होस्, एजुकेसन होस्, होइन म्यानेजमेन्ट होस्, जेसुकै होस् त्यसमा ब्याचलर गरेको हुनु पऱ्यो। र कम्युनिकेसन स्किल चाहिँ एकदमै राम्रो हुनु पऱ्यो, एकदमै इन्टरपर्सनल स्किल राम्रो हुनु पऱ्यो र इङ्ग्लिस र नेपालीमा राम्रोसँग एकदम ब्रिलियन्ट भनेको छ, त्यो स्किल हुनु पऱ्यो। र हाई मोटिभेटेड भनेको छ र एकदम फ्लेक्सिबल, टाइममा फ्लेक्सिबल र हाई मोटिभेटेड हुनु पऱ्यो भनेर भनेको छ। अब सेप्स the future, यो तपाईँको फ्युचर केमा छ त भन्दा चाइल्ड प्रोटेक्सनमा तपाईँ काम गर्न चाहनुहुन्छ भने चाइल्ड प्रोटेक्सनको कुरा छ, पब्लिक हेल्थको कुरा छ, वुमेन इम्पावरमेन्टको कुरा छ र युथ इम्पावरमेन्ट, यी सेक्टरहरूमा चाहिँ यहाँहरूले काम गर्न सक्नुहुन्छ। यहाँहरूले पक्कै पनि यो हेर्दै हुनुहुन्छ, राम्रोसँग बुझ्दै हुनुहुन्छ भन्ने लाग्यो मलाई। र मैले यो भिडियो बनाउँदा आज हामी कति अप्रिलमा छौँ भन्दाखेरि 22 अप्रिलमा छौँ। 22 अप्रिलबाट गनेर यहाँले 7 दिन भनेको 29 अप्रिलभित्र यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। फेरि रि गरेँ, काठमाडौँको लागि हो यो, 4 जना छ, बेसिक स्यालेरी 20,000 छ, पेड इन्टर्नसिप रहेको छ। यहाँले अप्लाई गर्न सक्नुहुन्छ। यो एउटा आइएनजिओमा भएको इन्टर्नसिप हो है। र भ्याकेन्सीको यो लिङ्कमा भिडियोको तलपट्टि नम्बर 2 मा राख्छु। हजुरहरूलाई मैले जसरी यो भ्याकेन्सी देखाइरहेको छु, मैले राखेको लिङ्कमा यहाँले हेर्नुभयो भने यसै गरी यो भ्याकेन्सी यहाँले अध्ययन गर्न सक्नुहुन्छ। र अन्तिममा यहाँ तलपट्टि अप्लाई now भन्ने बटन यहाँले देख्नुहुन्छ, अप्लाई now भन्ने बटनमा टच गर्नुहोला अप्लाई गर्नका निम्ति। र यसमा अनलाइन अप्लाई गर्नुपर्ने रहेन रहेछ। तपाईँले एउटा सिभी र मोटिभेसन लेटर बनाउनु पर्यो र डेडलाइन अप्रिल 30 रहेछ अझ है। सिभी र मोटिभेसन लेटर तयार गरेर तपाईँहरूले अप्रिल 30 भित्र careercareer@vin.org.np, फेरि गरेँ careercareer@vin.org.np मा हजुरहरूले आफ्ना डकुमेन्टहरू चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। अब यो अर्गनाइजेसनको बारेमा डिटेलमा बुझ्न यो लिङ्क छ तलपट्टि वेबसाइट, यहाँले यसमा टच गरेर अप्लाई गर्न सक्नु, सरी बुझ्न सक्नुहुन्छ। र यहाँहरूले अनलाइन अप्लाई गर्ने हो भने पनि अप्लाई नाउमा टच गरेर यहाँले अप्लाई गर्न सक्नुहुन्छ। नर्मली सिभी र मोटिभेसन लेटर पठाउने भनेपछि लामो कुराकानी चाहिँ गर्नु परेन भन्ने मैले यहाँलाई जानकारी गराएँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति एकदमै धेरै आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।